चलिरहेको होला भन्यो, पैसाका कुरा चलिरहेछ। कसले ठुलो आश्रम बनाउने त्यही होडबाजी चलिरहेछ। ओहो, यहाँ पनि बर्बाद भएछ भनेर नारदजी त्यहाँबाट हिँड्नुभयो। हिँड्दै हुनुहुन्थ्यो, सनत कुमारहरूसँग बाटोमा भेट हुन्छ। सनत कुमारहरूलाई नारदजीले प्रणाम गर्नुभयो, दाजुहरू कहाँबाट आइबक्सियो? सनत कुमारहरूले नारदजीलाई देख्नुहुन्छ। नारदजीको अनुहार चिन्ताले युक्त भएको देखेर सनत कुमारले प्रश्न गरिहाल्नुभयो, नारदजी कथम ब्रह्मान्दिनामोख कुतः चिन्ता तुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे नारदजी, हजुरको अनुहार त उदास देखिन्छ नि, के कारण हो? अत्यन्तै हतारमा कहीँ जाँदै हुनुहुन्छ, कहाँ हिँड्दै हुनुहुन्छ भनेर जसै सोध्नुभयो, नारदजी बडा दुःखी हुनुहुन्छ। नारदजीले पीडित भएर दुःखी भएर आफ्ना गुनासाहरू सुनाउन थाल्नुभयो, दाजु पृथ्वीको भ्रमण गर्न निस्केको बडा विचित्र विचित्र चिजहरू देखेँ। के देख्यौ नारदजी त्यस्तो भन्दा कहीँ पनि सत्कर्म रहेन, योगी पनि छैनन्, ध्यानी पनि छैनन्, तपस्वी पनि छैनन्, जताततै दुःखै दुःख, पीडै पीडा रोइरहेका छन्। घुम्दै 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 म सारै तीर्थहरू घुम्दै घुम्दै गएँ। कहाँ कहाँ पुग्नुभयो नारदजी भन्दाखेरि श्रीरङ्गम, सेतुबन्ध आदि गरिएका तीर्थहरूमा घुम्दै घुम्दै नारदजी जानुभयो। जसै नारदजी ठाउँ ठाउँमा पुग्नु भएको छ र वृन्दावनमा पुग्नु भएको छ। र वृन्दावनमा जसै पुग्नुभयो त्यहाँ त बडा विचित्र एउटी भर्खरकी स्त्री युवती रोइरहेकी छन्। सारा युवतीहरूले घेरेका छन्, सयौं युवतीहरूले घेरेका छन्। ती युवती टाँको छोडेर रोएको सुनेर नारदजीलाई बडा आश्चर्य लाग्यो, यिनी युवती किन रोएकी होलिन् भनेर नजिक गएर हेर्नुभएको त दुईटा सेतै फुलेका पुरुषहरू काखमा राखेर ती युवती त उहाँ रोइरहेछन्। हेर्नु, नारदजी बडा दङ्ग पर्नुभयो, नजिकै जानुभयो, भन्नुहुन्छ किन रोयौ तिमी भनेर नारदजीले सोध्नुभएको। ती युवतीले नारदलाई देख्ने बित्तिकै आशाको भित्रबाट एक प्रकारको आशा पलायो, ओहो साधुलाई देखेपछि त अब मेरो पक्कै पनि दुःखको निवृत्ति हुन्छ, म पक्कै पनि यो दुःखबाट पार पाउँछु कि भन्ने आशाले जुरुक्क उठिन् र प्रार्थना गर्न थालिन् ती साधुको, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परं, दर्शनं तव लोकस्य सर्वथा गहरं परं, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परं, दर्शनं तव लोकस्य सर्वथा गहरं परं, दर्शनं तव लोकस्य सर्वथा गहरं परं। हे भगवान, भगवानको स्वरूप हुन्छन् साधुहरू, जसले साधुको भगवानको भक्तको लागि यो कुनै ठुलो कुरा छैन। नारदजीले बडा ठुला ठुला प्रयत्न गर्नुभयो, त्यहाँ तन्त्र मन्त्र सिद्धि भएका कुराहरू फुकफाक गर्नुभयो, कानमा गएर बाबु उठ उठ भन्दा उठ्दै उठ्दैनन्, अचेत भएका छन्। गीता सुनाउनु भयो, भएन, सारा मन्त्रहरू निष्फल भए। नारदजी विस्मयमा पर्नुभयो, हो यो त अचम्म पो भयो, आजसम्म भगवानको नामले नउठेको भन्ने त कोही पनि छैन, तर यी ज्ञान वैराग्यलाई के भयो? नारदजी बडा चिन्तामा पर्नुभएको छ। तर नारदजीले सोच्नुभयो, हो वृन्दावनमा भक्ति त रहेछन्, कमसेकम यो भक्तिको कारणले गर्दा आज यिनी त युवती भइन्। कति राम्रो श्री वृन्दावन सललला बगेकी यमुना, कति राम्रो श्री उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो, सबैले ताली बजाउँदै। जय हो। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
कृष्णजीको दर्शन गर्ने प्राणी सबै तर्छन्,
कृष्णजीको दर्शन गर्ने प्राणी सबै तर्छन्।
कति राम्रो श्री वृन्दावन सलाला बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर
जय हो। ताली हरायो है, ताली, सबैले ताली, सबैले गाउनु होला।
लाग्दैछ रहर।
जय हो।
श्री राधे। सबैले हात माथि गरेर ताली बजाउनु है त आमा बुवाहरू, आहा कस्तो आनन्द। श्री राधे।
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको, पहिलो
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
भक्ति भावले दर्शन गरौँ कृष्ण। भागवतका कथाहरू गएर भगवानका चरित्रै चरित्रले युक्त भएका त्यस्ता सत्सङ्गात्मक कथाहरू प्रवचनहरू सुनाइदिनु। नारदजीले भन्नुभयो, गुरुदेव हजुरहरू मेरा अग्रज हुनुहुन्छ, हजुरले नै गएर सुनाइदिने कष्ट गरिस्यो भनेर जब बिन्ती बिसाउनु भयो, सनक सनन्दन सनातन सनात कुमारहरूले आएर श्रीमद् भागवतका चर्चाहरू जसै गर्न लाग्नु भएको छ। भगवानको चरित्रहरूका जब त्यहाँ कथाहरू हुन थाले, पाठ पारायण हुन थाले, भजन कीर्तन हुन थाले, शङ्खनाद हुन थाल्यो, शङ्ख घण्टाहरू बज्न थाले, आरतीहरू हुन थाल्यो, भगवानका सङ्कीर्तनहरू जसै गाउन थालियो, ती त चलबलाउन थाले। हेर्नुहोस्, ती बुढा भएर बेहोस भएका ज्ञान वैराग्यहरू जागृत भए हेर्दा हेर्दै बडा दिव्य युवक भएर जुरुक्क उठे अरे। भक्तिमा ओतप्रोत भइन् भावले नारदजीको चरणमा आएर बिन्ती गर्दछिन्, जगति जगति मायाम यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपा तो ध्रुवोऽयम् सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हजुरकै कृपाले ती कयाधुका पुत्र प्रहलादले भगवान प्राप्त गरे। हजुरकै वचनले गर्दा ध्रुवले आफ्नो ध्रुव पद प्राप्त गरेका छन्। यस्ता सर्वमंगलमय हुनुहुन्छ नारदजी, हजुरको मंगल होस्, हजुरको कल्याण, हजुरको जय जयकार होस्, हजुरको कृपाले आज म पनि धन्य भएँ भनेर नमस्कार गर्दै वन्दना गर्नुहुन्छ। र भक्तिको कुरा सुनेर नारदजी बडा प्रसन्न हुनुभयो। भक्ति महारानी, अब हजुर चिन्ता नगर्नुहोस्, हजुर केवल भक्तहरूको हृदयमा गएर वास गर्नुहोला, मेरो हजुरलाई यही आशीर्वाद छ भनेर नारदजी त्यहाँबाट हिँड्नु भएको छ। र नारदजीलाई शौनकादि ऋषिमुनिहरूले यी प्रसङ्ग सुनाउँदा नारदजी बडा दङ्ग पर्नुभयो। ओहो, यो त आश्चर्य भयो। सुतजी महाराजले शौनकादि ऋषिमुनिहरूलाई आज्ञा गर्नुहुन्छ, हे ऋषिहरू, यति मात्रै होइन, श्रीमद् भागवतको प्रभावले त अत्यन्तै खतरनाक भयङ्कर प्रेत पनि तरेको थियो, जसलाई कुनै पनि विधिहरूद्वारा उसको उद्धार गर्न सकिने थिएन। त्यस्तो अवस्थामा पुगेको भयानक प्रेत, त्यसको नाम थियो धुन्धुकारी। धुन्धुकारीको कथा पनि सुनाउन म गइरहेको छु भनेर अगाडि सर्नुभयो। शौनक आदि ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, त्यो धुन्धुकारी नाम गरेका ती कसरी प्रेत बन्न पुगे? त्यो धुन्धुकारी वास्तवमा को हुन्? किन प्रेत भए? यो कुरा मलाई व्याख्या गरिदिइबक्सियोस् भनेर जसै प्रश्न गर्नुभयो, सुतजी महाराजले भन्नुहुन्छ, शौनकादि ऋषिमुनिहरू ध्यान दिएर सुन्नुहोला। अत्यन्तै पापी धुन्धुकारी जसको कुनै पनि विधिद्वारा उद्धार हुने कुनै पनि सम्भावना थिएन, त्यस्तो पापीको पनि श्रीमद् भागवतको प्रभावले मुक्ति भएको छ। त्यस्तो भागवत जसले त्यस्ता भयानक प्रेतको पनि मुक्ति गरेको हामीले यहाँ प्रत्यक्ष भागवतमा उल्लेख गरेको छ। यस शास्त्रमा पद्म पुराणले पनि श्रीमद् भागवतको महात्म्यमा व्याख्या गरेको छ र यस्तै प्रभावलाई, यस्तै प्रमाणलाई मानेर श्रीमद् भागवतीय चर्चाबाट विभिन्न प्रेत योनि प्राप्त गरेका ती प्रेतहरूको अवश्य नै मुक्ति हुन्छ भन्ने विषयलाई जोड्न चाहन्छु भनेर सुतजी महाराजले अगाडिको प्रसङ्ग व्याख्या गर्नुहुन्छ। आत्मदेव नाम गरेका एउटा ब्राह्मण थिए। तिनी आत्मदेव नाम गरेका जुन ब्राह्मण हुन्, अत्यन्तै विद्वान र उहाँ पण्डितजी हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो। त्यो आत्मदेव नाम गरेका ती विद्वान ब्राह्मण पण्डितजीका यजमानहरू पनि धेरै हुनुहुन्थ्यो। सबै कुरा भरिपूर्ण थियो, प्रसिद्धि पनि थियो। हेर्नुहोस्, सबैले मान्थे, सबैले सम्मान गर्थे, आत्मदेव गुरुजी नमस्कार भन्थे। तर एउटा कुरा दुःख थियो के, एउटा पीडा थियो। के थियो त भन्दा उनको कुनै पनि सन्तान थिएनन्। यति सम्भव थियो बिचरा गाई पाल्यो, गाई पनि बाँझो हुने, उनका हातबाट त रुख बिरुवा लगायो भने पनि त्योमा पनि फल नलाग्ने। अब हुँदा हुँदै उमेर छनी हुने बेलासम्म त होला होला भयो, अब 40 कट्यो, 50 कट्यो, हुँदैन। अब गाउँतिर पनि खासाखुसो कुरा हुन थाल्यो। बाँझा बाँझी आइमाईको स्त्रीहरूको अनुहार हेरेर पनि सायद पर्दैन भन्ने चलन पनि छ कता कतै। यस्तो शास्त्रमा त लेखेको छैन, तर त्यस्ता कुराहरू हुन थाले। अब के गर्ने त खै, बडा दुःख लाग्यो। अब समाजमा पनि अब कुरा काट्न थाले, कसैलाई मुख देखाउन पनि अप्ठ्यारो छ। अब म त वैराग्य आइसक्यो, अब घरमा बस्दिनँ भनेर रुँदै रुँदै जङ्गलतिर लाग्नुभएको छ। जङ्गलमा गएर गण्डकीको किनारमा पुग्नुभयो, गङ्गाजल पिउनु भएको छ, पितृहरूलाई तर्पण गर्नुभयो, देवताहरूलाई तर्पण गर्नुभयो। आँखाभरि आँसु छ। हे भगवान, हे शालग्राम भगवान, हे नारायण भगवान, मलाई बाटो देखाउनुहोस् प्रभु, म बाँच्न चाहन्न प्रभु। आज यो पीडा, सारा कुरा त हजुरले दिनुभयो, हे भगवान, केही कुराको कमी दिनु भएन। आज यति धेरै धन सम्पत्ति छ, कमसेकम त्यो धन सम्पत्ति सम्हाल्ने एउटा पुत्र दिएको भए पनि त हुन्थ्यो। शरीर छोड्दाको घडीमा पनि मेरो आसक्त यो सम्पत्तिमा हुने भयो, मैले आफ्ना सारा जायजथाहरू, मेरो सम्पत्तिहरू, मेरो उत्तराधिकारलाई हस्तान्तरण गर्न पाइनँ, मलाई यो पीडाले सताउने भयो, म प्रेत भएर भड्किन पर्ने भयो, मेरो उद्धार पनि नहुने भयो प्रभु। यस्तो दुःखमा आज मलाई किन पारेको भनेर बिन्ती गर्न थाले। बडा दुःखको हामीले पनि महसुस गर्न सक्छौँ, जसलाई सारा कुरा हुँदा हुँदै सन्तान हुँदैनन्। एउटा बिहा गर्यो सन्तान हुँदैन, अर्को बिहा गर्यो पनि सन्तान हुँदैन, यहाँसम्म गाईहरू पनि सन्तान न, उहाँले पालेका गाईहरूले पनि बाछाहरू जन्माउँदैनन्। यसै बेलामा एकजना सन्त आउनुभयो। सन्त आएर देख्नुहुन्छ एउटा ब्राह्मण गण्डकीतिर फर्केर रोइरहेका छन्, आँसु पुसिरहेका। दया लाग्यो, ओहो यी ब्राह्मण किन रोइरहेका होलान्, गएर सोध्नु पर्यो भनेर ती सन्यासी गुरुदेव जानुहुन्छ र भन्नुहुन्छ, कथं रोदसी विप्रत्वं काते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण देवता, हजुर यति दुखी, हजुर को हुनुहुन्छ, हजुर किन रोइरहनु भएको छ भनेर सोध्नुभयो। ब्राह्मण देवताले भन्छन्, किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीयः पूर्वजस्तोऽयं कवोश्रमुपभुञ्जते। ए गुरुदेव, मैले पूर्व जन्ममा कति पाप गरेको रहेछु गुरुदेव, त्यो पाप आज आएको छ। मेरो नाम आत्मदेव हो, मलाई सबैले आत्मदेव गुरु भनेर चिन्छन्। मेरा यजमानहरू पनि धेरै हुनुहुन्छ। तर मैले भित्रभित्र एउटा ठुलो पीडा, बोझ, त्यो बोझलाई बोकेर हिँड्न नसक्ने भएको कारणले आज म यो जङ्गलमा आएँ गुरुदेव। हजुरले कृपा गर्नुहोस्। साधुको कृपा भयो भने भगवानको पनि दया हुन्छ। भगवानसम्म पुग्नको लागि हामीमा सामर्थ्य छैन, तर साधु सन्तको माध्यमबाट भगवानसम्म पुगिन्छ भन्ने मैले सुनेको छु गुरुदेव। गुरुको माध्यमबाट भगवत प्राप्ति हुन्छ। त्यस कारणले हजुर भनेको सन्यासी साधु हुनुहुन्छ, जुन भगवानका साक्षात स्वरूप हुनुहुन्छ। त्यस कारणले मेरो यो दुःखलाई आज बुझिदिनुहोस्। साधुले भन्नुहुन्छ, ब्राह्मण कस्तो कुरा गरेको तिमीले? मैले त के किन ठुलो कुरा आइछ कि भनेर तिमीले समाजमा के प्रवचन सुनाउँछौ? भगवानलाई खोज। संसारमा सबैभन्दा ठुलो पाउनुपर्ने चिज के हो? भगवत प्राप्ति। मनुष्य जन्म किन भएको थाहा छ तिमीलाई? थाहा छैन गुरुदेव। तिमीले के प्रवचन सुनायो होला? तिमी आफै भ्रममा छौ, तिमीले अरूलाई प्रवचन सुनाउँदैन। भगवानलाई खोज, भगवानलाई पाएनौ भने पो जिन्दगी बर्बाद हुन्छ। पुत्र पाएर के गर्छौ तिमीले? पहिला पनि कति पुत्र पायौ तिमी? योभन्दा पहिला कतिपटक सुँगुर जन्म पाएर तिमी सुँगुर भएर आफ्ना सन्तानको वरिपरि कतिपटक हिज्रियौ। मनुष्य जन्म पनि भइसक्यो, आफ्ना छोराछोरीहरूसँग तिमी कति दुखी रह्यौ, कति पीडित भयो। अहिले सारा कुरा भुलेर फेरि पुत्र चाहियो, पुत्र चाहियो भन्दै रुँदै हिँडेका छौ। भगवानलाई खोज ब्राह्मण, भगवानलाई खोज भनेर जसै भन्नुभयो, होइन गुरुदेव, हजुरलाई म बिन्ती गर्दछु गुरुदेव, यो समाजले मलाई स्वीकारेन गुरुदेव। यहाँसम्म म मात्रै होइन, मैले पालेका चौपायाहरू पशुहरू पनि बाँझा रहन थाले। मैले धेरै पाप गरेको रहेछु, मेरो पाप पखालिदिनुहोस् यो गुरुदेव, मलाई कृपा गर्नुहोस्, मलाई सन्तान दिनुहोस् गुरुदेव, मलाई सन्तान दिनुहोस्। ब्राह्मणले सम्झाउँछन्, हे ब्राह्मण, ती गुरुले सम्झाउन थाल्नुभयो, तिमीलाई सम्झाएर भएन, तिम्रो 7 जन्मसम्म मैले हेरिसकेँ, तिम्रो कुनै पनि प्रकारको सन्तान सुखको लागि तिम्रो कुनै प्रकारको भाग्य छैन। तिमीले पहिला धेरै यस्तै कर्म गरेका थियौ, जुन कर्मले गर्दा तिमी आज सन्तानको सुखबाट विमुख भयौ। त्यस कारणले तिमी अब भगवानतिर आफ्नो मनलाई मोड, यो संसारिक प्रपञ्चमा नपर भनेर गुरुले धेरै सम्झाउने कोसिस गर्नुभयो, तर लागेन। ए गुरुदेव, मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस् भनेपछि गुरुदेवले सम्झाउनु भयो, मलाई सन्तान दिनुहोस्, नत्र मैले अब यहीँ शिर फोडेर आफ्नो आत्मदाह गर्छु, म आत्मत्याग गर्छु भनेर त्यहाँ शिर ठोक्न थाले। अब सन्यासीले आफ्नै अगाडि शिर फोडेर एउटा ब्राह्मणले आत्महत्या गर्ने भयो भनेर आत्तिनुभयो। ए रोका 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 रोका, पख पख, एकछिन पख न, कुरा त सुन, दिन्छु दिन्छु, तिमीलाई मैले सन्तान सुखको आशीर्वाद अवश्य दिन्छु, बाँकी भगवानको कृपा हो भाइ, अब मैले त के गर्ने भनेर आफ्नो झोलीबाट एउटा सेउ निकालेर दिनुहुन्छ। लौ यो लगेर आफ्नै पत्नीलाई खुवाइदेऊ, पत्नीलाई जब जसै पत्नीले यो सेवन गर्नेछिन् तिम्रो पत्नी गर्भवती हुनेछिन् भनेर जसै आशीर्वाद दिनुभयो। सन्तको आशीर्वादमा ठुलो शक्ति हुन्छ।
सन्तको आशीर्वाद पाएर ती ब्राह्मण सन्तलाई त्यहाँबाट दण्डवत गरेर खुसी हुँदै नाच्दै नाच्दै जानुभयो र आफ्नी पत्नीलाई धुन्धुली धुन्धुली हे धुन्धुली सुन त, यहाँ आऊ त भन्दै खुसीले पुलकित हुँदै चिच्याउँदै अगाडि बढ्नु भएको छ। धुन्धुली पनि चिच्याउँदै आइन्, के भयो पतिदेव, के भयो, किन यति हर्षित हुनुहुन्छ भनेर जसै सोधिन्। आत्मदेव ब्राह्मणले भन्नुहुन्छ, धुन्धुली सुन त, आज एउटा ब्राह्मणले सेउ दिनुभएको छ, लौ यो राख। ती धुन्धुलीले हतार हतार भनिन्, एउटा सेउ लिएर आएर जब तपाईँ यति खुसी हुँदै आउने, 10-15 किलो सेउ लिएर आएर ड्याममा खाएर अरूलाई पनि बाँड्न पाए पो बल्ल खुसी हो कुरो। अब एउटा सेउ लिएर आएर त्यही पनि एउटा बाहुनले दिएका हुन् भन्दै लिएर आएर अनि ल यति यो खाऊ भन्दै नाच्दै। साधु सन्तको आशीर्वादमा ठुलो शक्ति हुन्छ। ती साधुले भन्नुभएको छ, यो फल तिमीले ग्रहण गर्यौ भने हाम्रा सन्तान सुख हामीले पाउनेछौँ, हामीलाई पुत्र लाभ हुन्छ। कुरा बुझ्यौ? यति भनेर आत्मदेवले ती धुन्धुलीलाई हातमा सेउ राखिदिन्। धुन्धुली हातमा सेउ लिएर सोचेर बसिन्, ओहो, साधु सन्तले दिएको आशीर्वाद त विफल हुँदैन, तर मलाई पो गाह्रो हुने भयो त। अहिलेसम्म 45 वर्ष लागिसकेँ, यदि चिटिक्क कि राम्रै छु, कहीँ चाउरी पनि परेको छैन, बिहे नै गरेको छैन भने पनि बताउँछन्। छोराछोरी नपाएको कारणले गर्दा होला, शरीर पनि तगडा छ, तर अब म गर्भवती भएँ भने त मलाई विभिन्न प्रकारका समस्याहरू आउन थाल्छन्, बुढापा आउँछ, शरीरमा कमजोरी आउँछ, शरीर समस्याहरू धेरै भइसकेपछि घरमा आगो लाग्यो भने ग्यार्ने हो, अरू त भाग्छन्, म त भाग्नै सक्दिनँ। भूकम्प आयो भने, अस्ति नै भूकम्प आएको थियो नि, त्यस्तै गरेर भूकम्प आयो भने त बर्बाद छ। अब पेटसित यताउता दगुर्न पनि भएन, अब भूकम्प आएर छत पल्ट्यो भने त गइयो त, अरू त हुर्र दगुरेर बाँच्लान्, आफू कहाँ भाग्ने? सोचेको सोचै भइन्, सोध्दा सोध्दै विभिन्न तर्क कुतर्क गरेर त्यो फल लिएर गएर पूजा गर्ने ठाउँमा राखिन्। साँझ उनकी बहिनी भेट्न आइन्, दिदी के छ सन्चै हुनुहुन्छ भन्दै भेट्न आइन्। बहिनी आउने बित्तिकै उनले आफ्नो दुःखका कुरा सुरु गरिहालिन्। हेर बहिनी, आज यो बडा समस्या भयो, मलाई त यस्तो पासो पो आइपर्यो है। के पासो आइपर्यो दिदी भनेर सोद्धाखेरि ती दिदीले भन्छन्, आज तिम्रा भिनाजुले एउटा फल लिएर आउनुभएको रहेछ, साधुले दिनुभएको अरे, साधुले दिएपछि सन्तान हुन्छन् भनेर दिनुभएको छ, त्यो फल त्यहाँ राखेछु भनेर भन्दा ती ऋषिले दिएका फल त विफल हुँदैन हेर बहिनी भन्दा त्यो बहिनीले भन्छन्, दिदी त्यसो भए के चिन्ता भयो त, दिदीले हजुरलाई सन्तान चाहिएको छ, साधुले दिनुभयो, राम्रै त भयो, बडा खुसीको कुरा छ, यसमा चिन्ताको के कुरा छ भनेर भन्दा त्यो दिदीले भन्छन्, तिमीले कुरा बुझ्दिनौ होइन, बडा गाह्रो छ नि सन्तान उत्पादन गर्दा महिलाको शरीर कति लथालिङ्ग हुन्छ, बच्चालाई बोकेर हिँडडुल गर्न सकिँदैन, आराम गर्नुपर्छ, यताउता भयो भने समस्या आइहाल्छ। अब बच्चा केही समस्याले गर्दा बच्चा अड्क्यो भने अपरेसन गर्न परिहाल्छ, काट्नुपर्छ, कति समस्या हुन्छ, बडा गाह्रो छ। त्यस कारणले यो लफडामा म पर्न चाहन्न भनेर भनी बहिनीले उल्टो बुद्धि लगाइन्। त्यसो भए मसँग एउटा उपाय छ, के छ भन्दा मेरो सन्तान हुँदैछ, मेरा त सन्तान जति पनि छन्, अब मेरो यो सन्तान हजुरलाई मैले खुसुक्क पठाइदिन्छु, हजुरका ज्वाइँलाई अलिकति पैसा दिनु होला भइहाल्छ, हजुरसँग पैसाको कमी छैन, त्यो त ठिकै हो, तर अब यो पेट किन बढेन भनेर सोध्छन्, के गर्ने? अब भिनाजुलाई तपाईँले तीर्थव्रत पठाइदिइहाल्नुहोस्, घर बस्नुहुन्न तीर्थ जानुपर्छ भनेर पठाइदिनुहोस्, अनि अरूलाई त जे भन्दै पनि हुन्छ, कपडा सपडा बाँधेर बसौँ ल, के भयो, 9 महिना कटाउने त हो, त्यो पनि ठिकै थियो। यो फल के गर्ने त नि, यो फल गाईलाई खुवाइदिनु न त, विचार पनि हुन्छ के हुन्छ भनेर गाईलाई ल्याएर फल खुवाइदिए। अनि बुढालाई गएर भन्छन्, हेर बुढा, अब हाम्रो घरमा सन्तान आउँदैछ, अब त्यो सन्तान आउने बेलामा अत्यन्तै शुद्ध पवित्र भएर हामी बस्नुपर्छ, त्यस कारणले हजुर घर बस्नुहुन्न। के भन्छ, घर बसेर के हुन्छ र, घर बसेर मैले के गर्छु? पवित्रतालाई ध्यान राख्नुहोस् के, पवित्रतालाई के भन्न खोजेको तैँले, घर बसेर पवित्रता आउँदैन, त्यस कारणले हजुर के गर्ने त भन्दा अब तीर्थ तीर्थ घुम्नुहोस्। अब हजुरलाई सन्तान भइसकेपछि हजुरलाई खबर आउँछ, अनि बल्ल घर आउनु होला। बुढाले यसो विचार गरेको कुरो त ठिकै हो, घर बसेपछि मनै त हो, अनेक प्रकारका कुराहरू आउन सक्छन्, अब यही आसक्ति बढी हुन सक्छ, तीर्थ गएपछि आनन्द, ल राम्रोसँग ख्याल गर भनेर त्यहाँ सेवाको लागि मान्छे राखिदिएर ती त्यहाँ धुन्धुकारीका पिता आत्मदेव ब्राह्मण त्यहाँबाट निस्किनुभयो तीर्थाटनको लागि। अब यता आनन्द आराम गरेर बसेछन्। जसै त्यो फल गाईलाई दियो, गाईले त्यो फल सेवन गरेपछि गाई गर्भवती भइन। हेर्नुहोस्, गाई गर्भवती भयो। अब यता उनले कपडा थपैकी थपै छन्, म गर्भवती छु भनेर सबैलाई सुनाएकी छन्। पति ज्वाइँले लिएर आएर त्यहाँ टुप्पक्क राखिदिए, ल दिदी हाम्रो काम सकियो, अब हजुरको काम सुरु गर्नुहोस् भनिसकेपछि दिदीले उनलाई केही सम्पत्तिहरू दिएर तपाईँ यहाँबाट निस्किहाल्नुहोस् भन्ने। अनि भित्र लिएर गएर आफ्नो दासीलाई बोलाइन् र भनिन्, अब बुढालाई खबर गर, सन्तान उत्पत्ति भयो, छोरा जन्म्यो भनेर हल्ला फैलाइदियो भनेपछि अत्यन्तै उत्सवको माहौल बन्यो। आत्मदेव ब्राह्मणको घरमा सन्तान उत्पत्ति भयो, सन्तान जन्म्यो भनेर सारा खुसीले नाच्न थाले, गाउन थाले, आनन्द भयो। गाउँका अत्यन्तै प्रतिष्ठित विद्वान हुनुहुन्थ्यो र आत्मदेव पनि बडा खुसी हुनुभयो, विभिन्न दान पुण्यहरू गर्नुभएको छ। यस्ता विचित्र प्रकारले उत्सव गर्नुभयो र उता अचम्मको कुरा गाईले पनि सन्तान उत्पादन गरिन् र त्यहाँ भन्न थाल्यो, ओहो भगवान्ले जब दिन थाल्नुहुन्छ नि बडा विचित्र तरिकाले दिनुहुन्छ। पहिला मान्छेको पनि सन्तान थिएन यो घरमा, आज गाईले पनि सन्तान जन्माइन्, मान्छेको पनि सन्तान भयो। हो भगवान्को कृपा अपार भयो आत्मदेवजीलाई भनेर खुसियाली भयो। धुन्धुलीले आफ्नो छोरालाई काखमा लिएर भन्छन्, मैले नाम मेरो नामबाट जोडेर राख्छु, के राख्छु हुँदैन नाम भन्दाखेरि धुन्धुकारी राख्छु पो भन्छन् है। अब त्यहाँ अरूले भने होइन धुन्धुकारी त राम्रो भएन, पण्डितजीले नाम राख्नुहुन्छ, पण्डितजीको नाम नारायणको छुट्टै हुन्छ, मैले बोलाउने नाम त धुन्धुकारी नै राख्ने हो भन्छन्। किन धुन्धुकारी राख्ने भन्दा मेरो नाम जोडेर। अरे आजभोलि त्यस्तै गर्छन् हेर्नुहोस्, नाम जोडेर अनि नाम राखिदिने, बाबाको र मम्मीको नाम जोडेर राखिदिने, कस्ता नराम्रा नराम्रा नाम भन्छन् त्यो जोड्दाखेरि। हेर्नु, एकजना नानीको नाम मैले सोधेको, नानी नाम के हो भनेको कुरीति। अरे राम राम राम, कुरीति, बर्बाद भयो नि। कसले राखेको नाम हो भन्दाखेरि मम्मीले राख्नुभएको होइन, बर्बाद भए चाहिँ यस्तो नराम्रो नाम कसले राखिदियो, त्यो कुरीति भनेको त साह्रै नराम्रो नाम हो नि भनेपछि त वा वा रुन थाल्थ्यो नि त। मम्मी र बाबाको नामबाट जोडेर राखिदिएको अरे भन्छन्। के हो तिम्रो बाबाको नाम भन्दा कुशल, मम्मीको के हो त रिता, त्यही भएर कुरीति नाम राखिदिएको। यो नाम राख्ने बेलामा बडा सावधान हुनुपर्छ। आज धुन्धुलीले पनि त्यही गरे, धुन्धुकारी नाम राखिदिन्। धुन्धुकारी नाम राखिदिइसकेपछि त्यो धुन्धुकारी उता गाईबाट जन्मेको बच्चा कस्ता भयो त भन्दा कान चाहिँ गाईको जस्तो र अरू अनुहार चाहिँ मान्छेको जस्तो भएको कारणले उनको नाम गोकर्ण राखे। र धुन्धुकारी र गोकर्ण सँगसँगै हुर्किन थाले, हुर्किन थाले, हुर्किँदै गए, हुर्किँदै गए र सानैदेखि हुने बिरुवाको चिल्लो पात भने जस्तो गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखला। गोकर्ण अत्यन्तै पण्डित भए र धुन्धुकारी अत्यन्तै दुष्ट प्रवृत्तिको हुँदै गए। हे कृष्ण तिम्रो सम्झना कहिले नछुटो,
हरे कृष्ण तिम्रो सम्झना कहिले नछुटो।
सम्झना नछुटो, गर्छु काम जे जति म भक्ति नटुटो।
हरे कृष्ण तिम्रो सम्झना कहिले नछुटो।
तिम्रो सम्झना कहिल्यै नछुटो, गर्छु काम जे जति म भक्ति नटुटो। कृष्ण तिम्रो सम्झना। सबैले ताली बजाउँदै
गर्छु काम जे जतिमा भक्ति नछुटो।
सबैले गाउनु होला। जय हो।